मन त मलाई प्रधानमन्त्री बन्न मन थियो नि, तर सिटै पुगेन। अब अर्को पटक जोड लगाएर के थाहा, तपाईँहरूले उप प्रधानमन्त्रीसम्म त बनाइदिनु भयो, त्यो एउटा उप घटाउने त हो नि। अब म धेरै अप्ठ्यारोमा परेँ, म घेराबन्दीमा परेँ। घेराबन्दीमा परेको तपाईँले थाहा पाउनु भएको छ। र कतिपय मान्छेले त्यसरी घेराबन्दीमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा, यतै मुद्दा उतै मुद्दा, टाउकोमा मुद्दा, तरवार झुन्डाइरहेको बेलामा ए यो गएछ बिग्रेछ भनेर विश्वास गुमाउनु भयो। म यति भन्न चाहन्छु, दुःख परेका बेलामा मान्छेले अनेक ढङ्गले कहिले चुप्प लाग्नुपर्ने हुन्छ, कहिले यता हेरे जस्तो गर्नुपर्छ, कहिले उता हेरे गरे जस्तो गर्नुपर्ने अवस्था आउँछ। र 70 वर्षदेखि राजनीतिमा अड्डा जमाएर बसेका मान्छेहरूको त्यो आगोको भुङ्ग्रोमा हामी कसरी गयौँ होला र म कसरी उम्केर आएँ होला, यति विचार गर्नु होला। मलाई कहीँ पनि बसेर केही गलत गरेको रहेछ, यो यो काम यसले गलत गर्यो भन्नुभयो भने अलग कुरा हो। एक महिनामा गरेर देखायो त नेता भेट्न बन्द गराएकै हो, तस्करहरू रोकेकै हो, किसानहरूलाई सोध्नु होला, यहीँ सोध्नुहोस् न भन्नै पर्दैन मैले। त्यस कारणले अरू सरकारमा सत्तामा किन जान्छन् मलाई थाहा छैन, हामी काम गर्न जान्छौँ गएको खण्डमा पनि, तर जाने भन्दैमा त्यहाँ झुन्डिएर जाने। मलाई देखाउनु थियो कि यो देशमा एउटा मन्त्री इमान्दार भयो भने जनताले कति सुख पाउँछन् भन्ने कुरा मलाई देखाउनु थियो। मैले अलिकति देखाउन पाएँ, सबै पाइनँ, थोरै थोरै देखाउन पाएँ। तर अब क्रमशः अलि बढाएर अलि धेरै सङ्ख्यामा हामी आउँछौँ। अब देशैभरि अर्को चुनावसम्ममा त जहाँ जहाँबाट घन्टीका उम्मेदवार उठे त्यहाँ त्यहाँबाट जित्ने गरी जान्छौँ। सबैजना इमान्दार मान्छेहरूलाई लिएर जान्छौँ। अझ दिदीबहिनीहरूलाई म बताउँ, हाम्रो पार्टी भनेको नयाँ भए तापनि सबभन्दा धेरै महिला उम्मेदवार हाम्रो पार्टीमा मात्रै थियो, होइन? मैले गृहमन्त्री हुँदाखेरि कार्यविधि नै यस्तो बनाएको थिएँ कि इतिहासमा पहिलोपटक त्यति धेरै महिला सिडिओहरू पाउनुभयो। महिलाहरूले सही ढङ्गले चलाएको घर, महिलाहरूले सही ढङ्गले चलाएको सदन, महिलाहरूले सही ढङ्गले चलाएको देश संसारमै सबभन्दा राम्रो हुन्छ। त्यसले गर्दा हामीले ठाउँ त्यसरी बनाएका छौँ। विधि बनायो भने सबैले अवसर पाउँछन्। त्यसले गर्दा यो बाटोमा आएको छु, होमिएको छु, परिस्थितिले फेरि चुनाव लड्ने बनाएको छ। तर मैले सुनेअनुसार, मैले बुझेअनुसार पहिलेभन्दा धेरै मत लिएर जिताएर पठाउँछु भन्नुभएको छ, मैले सुनेको छु। खै मलाई दङ्ग पार्न मात्र भन्नुभयो कि साँच्चै यो सरकारमा जानु नजानु भनेको अर्कै कुरा रहेछ। हामीले धेरै कुरा जान्नु छ, बुझ्नु छ, सिक्नु छ। त्यहाँ गयो ठुलो कुरो होइन, गएन ठुलो कुरो होइन, गएर गलत गरे कि गरेन त्यो हेर्नुपर्छ। गलत गरेको दिन मलाई यो चोकमा छिर्न नदिनु होला, मेरो नाममा बोर्ड राख्नु होला, यहाँ रवि लामिछाने निषेध भन्नु होला। गलत गरेको दिन कहिले गलत गर्दैन। तर अब यो किनभने अब हेर्नुहोस् न, एउटा दललाई बहुमत छैन, कुनै एउटा दलको पनि सरकार बनाउने बहुमत नभएपछि यो भइरहन्छ यो मेरो विचारमा। तर हाम्रो तर्फबाट हामी तै पनि के भने अलिकति स्थिरता होस् भन्ने चाहन्छौँ। हट्ने बित्तिकै फेरि सत्ताको चलखेल चलिरहन्छ। त्यसले गर्दा हामीले सबभन्दा पहिला मन्त्री फिर्ता बोलाएको नै हामीले हो। समर्थन राखिरहेको कारण के भने यो यस्तो मत छ कि बाँडिएको मत छ कि फेरि चलखेल सुरु हुन्छ, फेरि तानातान सुरु हुन्छ। त्योभन्दा हेरौँ पर्खौँ भन्ने हो। चाहे सत्तामा रहौँ, चाहे प्रतिपक्षमा रहौँ, चाहे कहीँ पनि नरहौँ, सडकमै रहौँ, जहाँ रहे पनि इमान्दार हुने मेरो बाचा हो। कहीँ पनि तपाईँहरूले भोलि किन गयो, कहाँ गयो, यस कारणले गयो, होइन? मैले देखेको छु, कहीँ कति भिडियो सुन्छु, हामीले यसो गरेको, यसरी कसो पछि लाएर फेरि सत्ताको लोभमा गएछ, बेकार भोट हालिएछ भनेर कतिपय साथीहरूले भन्नुभएको छ। एउटा कुरा के तपाईँहरू निर्धक्क हुनुहोला भने कहीँ पनि बसेर केही गलत गरेको रहेछ, यो यो काम यसले गलत गर्यो भन्नुभयो भने अलग कुरा हो। नत्र यो यस्तो बाँडिएको जनमत छ कि अलिकति देशलाई स्थिरतातर्फ लानको लागि हामीले अलिकति फरक ढङ्गले सोच्नै पर्ने आउँछ। त्यस कारणले गर्दा हाम्रो मूल्याङ्कन तपाईँले गर्दाखेरि अन्य दललाई र हामीलाई यो 5 वर्ष संसदमा हामीले गरेको काम, हाम्रा एक एक सांसदले बोलेको कुरा, हाम्रा सांसदहरूले उठाएको विषय, कानुन निर्माणमा हामीले गरेको पहल र हामी मन्त्री अहिले भयौँ भोलि पनि भएछौँ भने त्यहाँ गरेको काम, यी सबै कुरालाई हेरेर 5 वर्षमा मूल्याङ्कन गर्न सकिन्छ। 5 वर्ष पनि कुर्नु पर्दैन, हामीले एक महिनामा गरेर देखाएको नि। हामीले एक महिनामा गरेर देखायो त नेता भेट्न बन्द गराएकै हो, तस्करहरू रोकेकै हो, किसानहरूलाई सोध्नु होला, यहीँ सोध्नुहोस् न भन्नै पर्दैन मैले। त्यस कारणले अरू सरकारमा सत्तामा किन जान्छन् मलाई थाहा छैन, हामी काम गर्न जान्छौँ गएको खण्डमा पनि, तर जाने भन्दैमा त्यहाँ झुन्डिएर जाने होइन। आफ्नो शर्तमा सरकारले काम गर्न सक्छ भने अब जनताले मत दिएर पठाइदिइसकेपछि के गर्ने? मन त मलाई प्रधानमन्त्री बन्न मन थियो नि, तर सिटै पुगेन। अब अर्को पटक जोड लगाएर के थाहा, तपाईँहरूले उप प्रधानमन्त्रीसम्म त बनाइदिनु भयो, त्यो एउटा उप घटाउने त हो नि अब, होइन र? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने काम गर्ने वातावरण बनोस्, आम नागरिकको सेवा गर्न पुगोस्। मलाई अहिले पनि लाग्छ सिंहदरबार बाहिर म देख्छु कतिजना कुरेर बसिरहनु भएको छ क्या त्यहाँ। मलाई थाहा छ क्या त्यहाँ एउटा हस्ताक्षर एकचोटि हेरेर ल गर्नुहोस् हुन्छ भनेको भरमा त्यहाँ काम हुन्छ, तर त्यतिको लागि कति अल्मलाइएको छ। त्यस कारणले म जति गाली खाएर भए पनि जनताको सेवा गर्ने र आफ्नो काम एकदम इमान्दारीपूर्वक गर्ने काम छोड्दिनँ। बाँकी अब चुनाव आउन बाँकी नै छ, चुनाव प्रचार गरेको होइन यो, खालि भेटघाटको लागि यहाँ आएको थिएँ। पहिला म यहाँ आउन पाएको थिइनँ।
त्यसले गर्दाखेरि फेरि अहिले सुरुमै आएको बेलामा मौका परेको बेला यहाँहरूलाई भेटघाट गरेँ। फेरि पनि म यति कुरा भन्छु कि यो 5 वर्ष जस्तो बाँडिएर जनमत आएको छ, यति धेरै दलहरूलाई बाँडेर भोटहरू दिएको छ, त्यसले गर्दाखेरि सरकार बन्ला, छुट्ला, घट्ला, यो गर्ला, के गर्ला, कोही जालान् कोही नजालान्, हामी जाउँला बसौँला अगाडि पछाडि हौँला, त्यो कुरा होइन। हामीले सरकारमा रह्यौँ भने कसरी काम गऱ्यौँ, प्रतिपक्षमा हुँदा कसरी काम गऱ्यौँ र सदनमा विशेष गरेर एक एक सांसदले कसरी काम गरिरहेको छ हेर्नु होला। हाम्रो सबैभन्दा कान्छी सांसदै हाम्रो पार्टीको हुनुहुन्छ, महिला हुनुहुन्छ उहाँ, होइन? भनेपछि हामीसँग भएका सांसदहरूले कसरी काम गर्छन्, कसरी कुन ढङ्गले अगाडि बढ्छन्, त्यसको मूल्याङ्कन तपाईँले गर्नुहोला। उहाँहरूले गलत गर्नुभएको चिज छ भने यसको जवाफदेहिताको लागि म एकदमै तयार छु। म फेरि पनि यहाँहरूसँग भेटघाट गर्न आइ नै रहन्छु। अब चुनाव आउन लागेको छ, चुनावको माहौल छ। अब 1 को 3 भनेर हामीले सोचेका छौँ। हामीलाई 1बाट बाहिर जानु पर्यो, अब 12 पनि जित्ने हो, तनहुँ पनि जित्ने हो, 1 को बदला 3 लिएर संसदमा जाने हाम्रो प्लान छ यसमा। त्यसको लागि अब 12तिर पनि फोन घुमाउनुपर्छ, तनहुँतिर पनि फोन घुमाउनुपर्छ। कस्तो भने नि सांसद भनेको के हो? हामीलाई के भन्थ्यो भने पहिला यिनीहरूलाई थाहै छैन, भर्खर केटाकेटीहरू आएर छन् भन्थ्यो। आज हाम्रा सांसदहरूले संसदमा आफ्नो संशोधनहरू प्रस्तुत गर्दा, विधेयकमा छलफल गर्दा, कुराहरू उठाउँदा, रोस्टरमा बसेर बोल्दा बाफ्रे सांसद त यस्तो हुनुपर्दो रहेछ भनेर दिग्गज दिग्गज वर्षौँदेखि राजनीति गरेकोहरूले भन्नुभएको छ। हो, यही हो हामीले स्थापित गर्न खोजेको। हामीसँग हिजो 3वटा मन्त्रालय र एउटा राज्य मन्त्री थियो। हरेक मन्त्रालयमा हामीले गरेको कामको अहिले त्यहाँका कर्मचारी भन्नुहुन्छ बाफ्रे मन्त्रालय त यसरी पो चलाउने रहेछ त, जनताको लागि यसरी काम गर्ने रहेछ त। 20 दिन 1 महिनामा हामीले प्रमाणित गरेका हौँ। 5 वर्ष हामीले चलाउन पायो भने कस्तो हुन्छ होला? त्यो एउटा कास्टिङ मात्र हो, हामीले सानो एउटा देखाएको। अब बिस्तारो हामी स्थानीय निकायदेखि सबैतिर त्यस्तै एकदमै जान्ने उम्मेदवारहरूलाई छानेर एकदमै निष्ठापूर्वक जनतासँग समर्पित भएर काम गर्ने छौँ। त्यति म यहाँहरूलाई आज यहाँ भन्न आएको छु। फेरि पनि भेटघाट भइ नै रहन्छ, आउने क्रम जारी नै रहन्छ। बस यहाँहरूले आफ्नो विश्वास नडगमगाउनु होला। म धेरै अप्ठ्यारोमा परेँ, म घेराबन्दीमा परेँ। घेराबन्दीमा परेको तपाईँले थाहा पाउनुभएको छ। र कतिपय मान्छेले त्यसरी घेराबन्दीमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा, यतै मुद्दा उतै मुद्दा, टाउकोमा मुद्दा, तरवार झुन्डाइरहेको बेलामा ए यो गएछ बिग्रेछ भनेर विश्वास गुमाउनु भयो। म यति भन्न चाहन्छु, दुःख परेका बेलामा मान्छेले अनेक ढङ्गले कहिले चुप्प लाग्नुपर्ने हुन्छ, कहिले यता हेरे जस्तो गर्नुपर्छ, कहिले उता हेरे गरे जस्तो गर्नुपर्ने अवस्था आउँछ। र 70 वर्षदेखि राजनीतिमा अड्डा जमाएर बसेका मान्छेहरूको त्यो आगोको भुङ्ग्रोमा हामी कसरी गयौँ होला र म कसरी उम्केर आएँ होला, यति विचार गर्नु होला मलाई। योभन्दा धेरै म केही पनि भन्दिनँ। विश्वास कायम राख्नुहोस्। होइन खराब गर्यो, ए घुसखोरी भयो, एकदमै नचाहिने काम गर्यो भने एक दिन पनि कुर्ने होइन, तर केही समय विश्वास गरिसकेपछि त्यो विश्वासलाई पनि कायम राख्नलाई केही समय दिनुपर्छ। त्यसलाई डगमगाउन म दिन्न। कसैले अनुहार देखाएर आउनु मैले गलत काम गरेँ भने त्यसले गर्दा निर्धक्क हुनु होला। हस्, यहाँहरूलाई अहिले मैले बिदा पनि मागेँ, फेरि पनि आउँछु। हस्, धेरै धन्यवाद।